आजको यस भिडियोमा पनि बिएस थर्ड इयरको आउँदै गरेको मार्केटिङ एक्जामिनेसनलाई मध्यनजर गर्दै के कसरी लेख्ने र कहाँबाट के गर्ने भन्ने कुराको बारेमा लास्ट our tips ल्याएर आएको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एक्जामिनेसन्समा ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तिनवटा ग्रुपमा तपाईँहरूलाई एक्जामिनेसनमा क्वेसन सोध्छ, त्यो थाहा नै छँदैछ हैन। हामीसँग मार्केटिङमा जम्मा जम्मी 9वटा च्याप्टर्सहरू छन् र 9वटै च्याप्टर्सहरूबाट ग्रुप एमा क्वेसन सोधिरहेको पाइन्छ। सो 10 to the 20 marks हैन, 20 मार्क्सको तपाईँको ग्रुप एमा क्वेसन आउँछ भने ग्रुप बी र ग्रुप सीमा पनि यसरी तपाईँले 10 5 जा 50 मार्क्सको ग्रुप बीमा र ग्रुप सीमा 15 2 जा 30 मार्क्सको गरेर यसरी अल टुगेदर 100 मार्क्सको एक्जामिनेसन्स आउँछ। त्यो सबैलाई थाहा भएको कुरा हो। ग्रुप बीबाट एउटा क्वेसन छोड्न मिल्यो, ग्रुप सीबाट एउटा क्वेसन छोड्न मिल्यो। अब मैले यहाँनिर के कुरा भन्न गइरहेको छु भन्दाखेरिमा यहाँमध्ये पनि जुन 9वटा च्याप्टर्सहरू छन् ती च्याप्टर्सहरूमध्ये पनि अझ अलि बढी इम्पोर्टेन्ट च्याप्टर्स को बारेमा मैले यहाँनिर भन्छु र ती अनि नभएका बाँकी रहेका च्याप्टर्सहरू अनइम्पोर्टेन्ट छन् भन्न खोजेँ होइन। सकेसम्म तपाईँहरूले के गर्ने त 9वटा च्याप्टर न छन् नि होइन। आज चाहिँ सबैभन्दा लामो दिन पनि भन्ने गरिएको छ, अनि त्यस कारणले गर्दाखेरिमा यहाँनिर अझै 12 आवर छ। 12 आवरमा चाहिँ हामीले सम्पूर्ण च्याप्टर्सहरूलाई चाहिँ 2 आवरका दरले चाहिँ हेर्ने हो भने पनि सकिन्छ मजाले होइन। अब सम्पूर्ण च्याप्टर्सहरू कस्तो खाल, सम्पूर्ण च्याप्टर्सहरू चाहिँ अलिकति कुनै कुनै च्याप्टर्सहरू अलिकति ठ्याक्कै एक्ज्याक्ट लेख्ने खालका पनि छन् पोइन्ट्सहरू भने कुनै कुनै कुराहरू चाहिँ मिलाएर लेख्ने खालको कुरा हुन्छ। मार्केटिङ भन्ने सब्जेक्टमा चाहिँ हामीले मार्केटिङका कन्सेप्ट र प्रत्येक च्याप्टर्सहरूको कन्सेप्ट जानेको छ भने त्यही अनुसारको क्वेसन इक्जामिनेसनमा सोध्ने गर्छ। जसरी तपाईँले लमा हेरिहाल्नुभयो नि त होइन, ग्रुप बीमा चाहिँ बुककै ठ्याक्क ठ्याक्क क्वेसन आयो भने ग्रुप सीमा चाहिँ अलिकति एनालाइटिकल वेबाट लेख्ने खालका क्वेसन्सहरू आए। भनेपछि अब हामीले यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरिमा ग्रुप एमा चाहिँ ठ्याकठ्याकी क्वेसन आउँछ, डिफिनेसन लेख्ने खालको अथवा फिचर कम्पोनेन्ट लेख्ने खालको होइन, त्यो कुराहरू ग्रुप एमा आउँछ। ग्रुप बीमा भनेको पनि बुकबाटै लगभग आउँछ होइन, केही क्वेसन्सहरू रिपिट हुन सक्लान्। त्यस्तै गरेर ग्रुप सीमा चाहिँ अलिकति आफ्नो चाहिँ प्रत्येक कुन च्याप्टर्सबाट क्वेसन आएको छ भन्ने थाहा पाउने र त्यो च्याप्टर्स थाहा पाइसकेपछि त्यो च्याप्टर्स यो ग्रुप बीमा त अलिकति एनालाइटिकल वेमा आफ्नो विचार धारणाहरू लेख्ने खालको कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरिमा यो च्याप्टर यो ग्रुपमा क्वेसन सोल्युसन गर्दैखेरिमा चाहिँ कुन च्याप्टरबाट आएको छ भन्ने कुरा थाहा पाउने र त्यो च्याप्टर अनुसार तपाईँले त्यसको एन्सर दिने हो भने यो ग्रुप सीमा आउने खालका क्वेसन्सहरूलाई पनि मजाले ट्याकल गर्न सकिन्छ। र मैले ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर ती सम्पूर्ण च्याप्टर्सहरूको बारेमा अलरेडी चाहिँ मैले भिडियो बनाएर प्लेलिस्टमा राखिदिइसकेको छु र लगभग 700 एबभ स्टुडेन्ट्सहरूले हेरि पनि सक्नु भएको छ। सो that तपाईँहरूले यदि हेर्नु भएको छैन भने सर एकचोटि हेर्ने। कति आवरको छ त भन्दाखेरिमा त्यहाँनिर लगभग 6 आवर है, 6 आवर जतिको चाहिँ लेक्चरमा सम्पूर्ण च्याप्टर्सहरूको समराइज भर्जनमा चाहिँ तपाईँले भ्याइएको छ। सो तपाईँले 2x स्पिडमा लाएर हेर्नुभयो भने तपाईँको 3 आवरमा लगभग 30 एबभ है, 30 एबभ चाहिँ ग्रुप बी र ग्रुप सीमा आउने खालका लगभग 30 एबभ चाहिँ ग्रुप बी र ग्रुप सीमा आउने खालका क्वेसन एन्सरहरू हेरेर त्यहाँ पाउनुहुन्छ दुइटै मिडियममा, इङ्ग्लिस र नेपाली दुइटै मिडियममा। र ग्रुप एमा पनि त्यस्तै गरेर 30 एबभ नै क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकिएको छ। तपाईँले मजाले प्लेलिस्ट चेक गरेर केही पनि नजान्नुभन्दा एकचोटि सर ती भिडियोहरू हेर्नु होला र मैले फेरि ती भिडियो हेर्नुपर्छ भनेर त्यस्तो फोर्स गरेको होइन। तपाईँले केही नजान्नुभन्दा केही कुराहरू जानेर जाँदा बेस्ट हुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो कुरा गरेको। सो तपाईँले भिडियो 700 800 स्टुडेन्ट्सले त हेरिसक्नु भएको छ। अब तपाईँहरूले चाहिँ हेर्नु भएको छैन भने हेर्नु होला होइन। अब यताको हेर्ने उताको हेर्ने भन्दा पनि कुनै एउटा च्यानललाई चाहिँ फलो गर्ने र तपाईँले समग्रमा चाहिँ आफ्नै तरिकाबाट प्रिपेरेसन्सलाई अगाडि बढाउनुपर्छ, त्यो कुरा हो होइन। र त्यो कुरा हेर्ने कुराहरू छँदैछ होइन। तपाईँलाई चाहिँ हेर्न छ होइन, केही कुराहरू आएको छैन भने तपाईँले हेर्न सक्नुहुन्छ। दुइटै मिडियममा चाहिँ एकदमै ह्यान्ड रिटन हो, त्यो कुनै स्लाइडमा देखाएर भनेको छैन। त्यो कुराहरू तपाईँले जसरी लेख्नुहुन्छ त्यसरी नै चाहिँ पेनले लेखेर होइन रिटर्न चाहिँ पाउनुहुन्छ। जुन कुराहरू मैले भनेको छु त्यहाँ भनेको आधारमा, सुनेको आधारमा केही कुराहरू तपाईँले याद हुन्छ र त्यहाँ लेखेको कुराहरू हेर्ने हो भने पनि लगभग धेरै कुराहरू चाहिँ यादमा आउँछ। सो that एकचोटि समराइज भर्जनमा चाहिँ रिभिजनको लागि तपाईँले सर्ट रिभिजनको लागि सर र सम्पूर्ण च्याप्टर्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। मैले त्यहाँनिर कस्तो खालको क्वेसन्सहरू राखिदिएको छु भन्दाखेरिमा पास्ट 2080मा आएका प्रत्येक च्याप्टर्सहरूको सोलुसन चाहिँ एपिसोड 1मा पाउनुहुन्छ भने एपिसोड 2मा चाहिँ आउन सक्ने पोसिबल क्वेसन एन्सरको बारेमा प्रत्येक च्याप्टर्सको आउन सक्ने पोसिबल क्वेसन एन्सरको बारेमा पाउनुहुन्छ। त्यो कुराहरू तपाईँले चाहिँ हेर्नु छ भने हेर्नु होला। र अलि बढी फोकस गर्ने भनेको यी च्याप्टर्सहरू हुन् र बाँकी रहेका च्याप्टर्सहरूलाई पनि मजाले हेर्ने है त। यसरी गर्ने हो भने तपाईँको इक्जामिनेसन्स बवाल जान्छ। अब अलि बढी फोकस गर्ने भनेको च्याप्टर 1, च्याप्टर 4, 5, 6, 9, 2, 7लाई चाहिँ अलि बढी फोकस गर्नु होला र बाँकी रहेका दुईवटा च्याप्टर्सहरूलाई पनि हेर्नु होला। 9वटा च्याप्टर्स हुन्छन् होइन जम्मा जम्मी। सो सर एकचोटि हेर्ने हो भने सबै कुराहरू कभर भइहाल्छ र आफ्नै भाषामा लेख्नुपर्छ धेरै कुराहरू। अनि सकेसम्म मौलिकता झल्काउने खालको कुराहरू आउने हो भने त भोलि त मौलिकता तपाईँको कतिको छ भन्ने कुरा हो। त्यो अनुसार तपाईँले चाहिँ प्रिपेरेसन्स गर्ने, सकेसम्म क्वेसन्सहरूलाई नछोड्ने हो भने 35 मार्क्स त आइहाल्छ होइन। ल, इक्जामिनेसन्सको लागि बेस्ट अफ लक भन्न चाहन्छु। त्यो कुरा भइहाल्यो होइन, मजाले हेर्ने है त। ल, तपाईँहरूले चाहिँ हेर्नु भएको छैन भने एकचोटि सर भिजिट गर्नु, त्यहाँ धेरै कुराहरू भनिएको छ। सर र दुइटै मिडियममा मजाले हेर्ने होइन। अब तपाईँहरूले फेरि भ्युजको लागि भनिरह होला भन्ने कुरा होइन, तपाईँहरूकै लागि भने हो भन्न चाहिँ। अब हेर्नु छैन भने चाहिँ केही भन्नु भएन मैले, तर तपाईँले चाहिँ हेर्दाखेरि बेस्ट हुन्छ भन्ने कुरा मात्रै हो है त। ल, thank you.